दर्शकबिन, यता भने भूपेन्द्रका भाइ भीमले अब भूपेन्द्रमाथि उजुरी हाल्छु भनेर दर्शकबिन प्रहरी चौकीमा गइरहेका थिए। त्यतिकैमा भने भुन्टीले रोकिसकेकी छन्। आउनुहोस् दर्शकबिन, अब आउने भागमा के के हुन्छन्, भूपेन्द्रका भाइले उजुरी हाल्न पाउलान् त? आउनुहोस् त्यसैबारे जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता टोकले र पूर्णिमा भने पूर्णिमाको घरतिर जान्छन्। दर्शकबिन, सहरमा भने उनीहरूको घर आफ्नै भएकाले पूर्णिमाको घरमा बस्ने निर्णय गर्छन्। तर त्यहाँ भने पूर्णिमाकी सानी आमाले पूर्णिमाको बुबालाई भने बाँधेर राखेको कुरा उनीहरूले थाहा पाउँछन् र दर्शकबिन उनीहरूलाई भने त्यहाँबाट फुत्काउँछन्। तर सानी आमाले भने गुन्डाहरू ल्याएपछि पूर्णिमाले पनि प्रहरी ल्याउँछिन् र दर्शकबिन उनीहरूलाई ठेगाना लगाउँछन्। दर्शकबिन, यता भूपेन्द्रका भाइ हस्पिटलबाट घरमा आउँछन् र दर्शकबिन अलिअलि सन्चो भएका हुन्छन्। फेरि त्यो उचाल्ने मान्छेले भने भीमलाई फेरि उचाल्दैछ, अब त तैँले प्रहरी चौकी गएर भूपेन्द्रमाथि उजुरी हाल्नुपर्छ भनेर कुरा गरेपछि भीमले पनि त्यसै गरी उजुरी हाल्छु भनेर नै घरबाट निस्किन थालेका थिए। त्यतिकैमा भुन्टीले रोक्छन्। दर्शकबिन, अब उजुरी होइन, भूपेन्द्रले भने आफ्नो भाइ र बहिनीलाई गाउँतिर लखेट्नुपर्छ। दर्शकबिन, भूपेन्द्रले आफ्नो बुबा आमासँग बसाउनुपर्छ आफ्ना भाइ र बहिनीलाई भन्न चाहनुहुन्छ भने लाइक गरिदिनुहोला।